मात्रै चित्त बुझेन। शेषले भन्नुभएको, मैत्रेयले विदुरले भन्नुभएको, त्यतिले चित्त नबुझेपछि मनु महाराजले यसो विचार गर्नुभयो, यसो दाहिने अङ्ग छुनुभयो एउटा पुरुष र देब्रे अङ्ग छुनुभयो स्त्री जाति, दुईजना सृष्टि भयो। दुईजना सृष्टि भइसकेपछि यसो विचार गर्नुभयो, अब स्पर्श शक्तिबाट यो सृष्टि चलाउन, मिथुन शक्तिबाट यो सृष्टि चलाउन भनेर दुवैजनालाई विवाह गरिदिनु भयो, जसको नाम शतरूपा, केटीको नाम शतरूपा। शतरूपा 100वटा रूप देखिने, 100वटा, एकातिरबाट हेरे एउटा रूप, अर्कोपट्टिबाट हेरे अर्को रूप, 100वटा यो देख नारी 100वटा रूप देखिने हुनाले उनको नामै शतरूपा भनिरह्यो। अब छोरो जन्म्यो स्वयम्भू नामको मनु। अनि उहाँबाट सारा सृष्टिको क्रम बढ्दै गयो। ब्रह्माजीलाई चित्त बुझेन। फेरि ब्रह्माजीले यसो हेर्नुभएको त ब्रह्मा क्रोध समद्भव, अब क्रोधमा पर्नु, क्रोधमा परेपछि ब्रह्माजीलाई
मायाको छटाइदिएर।
यसो रिस उठ्दा उठ्दै जिउ थरथर कामेर त्यहाँ निधारमा एउटा टुटुलो खडा भइगयो, खोको खडा भयो। त्यो खोको तत्क्षणमा नै फुटेर बच्चा एउटा खस्यो, यहीँबाट बच्चा खस्यो। भ्रुवोर्मध्यात् प्रजायते, आखिर उहीँको बिचबाट ठ्याक्क खस्यो। यसो हेर्दाखेरि त कालो कालो पनि छ, निलो काँटी छ, रुन थाल्यो त। रुन थालेपछि ए बाबु किन रोएको, नरो नरो बाबु भन्यो, रुन थाल्यो। ल त्यसो त्यो यो रुन्चे बालक छ नि, यसको नाम रुद्र भयो। नाम्ना रुद्र इति प्रजा, ब्रह्माजीले प्रजाका पति ब्रह्माजीले नाम्ना रुद्र, रुद्र भनेर नाम राखिदिनु भयो। ल अब तिमीले सृष्टि गर त, रुद्र सृष्टि गर भनेपछि रुद्र सृष्टिमा भूत प्रेत पिशाच आदि गरेका धेरै धेरै गणहरू सृष्टि गरे। सृष्टि गर्दाखेरि बाबु गर्यो भने मैले सृष्टि गर्छु यहाँतिर अरबौँ भूत प्रेतहरू सृष्टि। अलम ल तिमीले गरेको सृष्टिले भगवान् नारायण प्रसन्न हुनुहुन्न, नारायणले प्रसन्न हुने सृष्टि गर्नुपर्छ, जुन सृष्टिले भगवान् खुसी हुनुहोस्। यो भूत प्रेत पिशाचको सृष्टिबाट सृष्टि पछि ल अब तिम्रो नाम चाहिँ भव भन्ने छ, सर्व भन्ने छ, पशुपति भन्ने छ, पिनाकी भन्ने छ, यस्तो यस्तै यस्तै नामबाट रहनेछ, अब शिव भन्ने छ भनेर त्यो सृष्टि रोक्नु लाउनुभयो। त्यसभन्दा पछाडि ब्रह्माजीलाई एक दिनको कुरा थियो, त्यहाँ एक दिनको कुरा आनन्दसँग प्रभुको चिन्तन गरेर बसेमा हाँस्यु आयो, एक्कासी हाँस्यु आयो, हाँस्यु आइहाल्यो। हाँस्यु आएपछि नाकबाट त एउटा सानो किरो खस्यो, सानो किरो खस्यो। त्यो किरो भुइँमा परे बित्तिकै त शिलाखण्डसम्म पहाड समान बन्दै गयो। सेतो बँदेल पो रहेछ, सेतो बँदेल रहेछ। यसरी बँदेल सृष्टि भएर ल भगवान्ले वराह अवतार लिनुभयो। वराह अवतार भगवानको यशोदत्त क्षितितलद्धरणाय बिभ्रत कौडिं तनुं सकल यज्ञ महिमनन्त अन्तर्महारवद्वात। अब यो सारा सृष्टिलाई टेवा दिनुको लागि भगवान्ले त्यो आवश्यक थियो। त्यतिखेर नै वराह अवतार लिनुभयो। सारा देवता ऋषिहरूले स्तुति प्रशंसा गर्नुभयो। र एउटा हाम्रो यहाँ एउटा समस्या छ, यो समस्या समाधान गरिदिई बक्सोस् प्रभु। जितन्ते जित यज्ञ भावना त्रयी तनुस्वान परिध्वन्वते नमः यद्रो मगर्ते सुनिलिन्धुरद्धरा तस्मै नमः कारण सुकरायते। हे सुकर प्रभु, र हजुर यज्ञ जस्तो तनु भनेको शरीर नै यज्ञमय छ, यज्ञ नै हुनुहुन्छ र त्यसो भएको हुनाले हजुरले हाम्रो उद्धार गर्नुहोस्। यहाँ एउटा हिरण्याक्ष नाम गरेको दैत्य छ, त्यसले यो धरा भनेकी पृथ्वीलाई हरण गरेर रसामा पुर्याएको छ, यति उद्धार गरिदिनुहोस् न भनेपछि हुन्छ त भनेर पौडी खेल्नु म जानु जाउनु। यता विदुरजी फेरि प्रश्न गर्नु, गुरुदेव अब त्यो हिरण्याक्ष भन्ने त पुरै थाहा छैन, कहाँ को कसरी त्यो शक्तिशाली भयो, त्यो त मलाई शङ्का लाग्यो नि, हजुरले केही भन्नुभएकै छैन, त्यो हिरण्याक्ष भन्ने को हो भनेपछि एक दिनको कुरा थियो, कश्यप ऋषि हुनुहुन्थ्यो, कश्यपकी 13वटी पत्नीमध्ये दितिबाट दैत्य, अदितिबाट देवताहरू, ती 10 कश्यपकी पत्नीबाट 10 थरीका जीवहरू पैदा भएका, हात्ती घोडा सर्प गरुड आदि गरेका जति जीवहरू छन् ती सारा जीव ती 10 पत्नीबाट जन्माए। अदितिबाट देवता भए, दितिबाट दैत्य भए। दैत्यको त सृष्टि नै भएको छैन, कसरी भयो त? एक दिन कश्यप ऋषि दितिको आश्रममा जानुभएको थियो।
कथा सक्ने भनेको छिटो हो भने हतार गर्ने भनेको
त्यतिखेर जाँदाखेरि प्रभु
होइन, उहाँलाई म एक्लै पो यहाँ त बसिरहेको छु।
होइन, त्यस्तो गर्नु।
मलाई सन्तानको इच्छा छ,
आरती गर्ने माइजू हुनुहुन्छ होइन?
हजुर,
आरती गर्ने माइजू हुनुहुन्छ नि, आरती गर्ने होइन?
राम्रो छोरो पाए हुन्थ्यो प्रभु भनेपछि,
हुनुहुन्छ।
गर्नु त कसै गर्छ के
होइन अब म सन्ध्यामा लागेँ, म सन्ध्या गर्छु, सन्ध्योपासना गर्छु। सन्ध्या भन्ने चाहिँ हाम्रो के चलन छ भनेदेखि बत्ती बाल्ने बेलालाई सन्ध्या भन्ने चलन छ क्या।
त्यो निशान्त भाइ घरमा गएर त्यसो भए हुन्छ नि सन्देश।
सन्ध्या सन्ध्या भन्दै भन्दै हिजो आज सन्ध्या भन्ने पनि भन्छन् क्या, सन्ध्या भन्ने भन्छ। अपभ्रंश शब्द हाम्रो सन्ध्या गर्ने, सन्ध्या भन्ने, सन्ध्या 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 छ, म सन्ध्या वन्दन गर्छु अनि तिम्रो कामना पुरा गरिदिउँला भनेर कश्यपले भन्नुभयो। होइन मलाई त अब यहाँबाट उम्केपछि यहाँ आउनुहुन्न, पचासौँ वर्ष लाग्छ, सयौँ वर्ष लाग्छ, यहाँ आउनुहुन्न, मलाई आजै दिनुपर्छ भनेपछि वृषलिवक तत्र अब नराम्रो समयमा गर्भाधान दिनु पर्यो, तिमीले हट गर्यौ, त्यो हट गरेको हुनाले त्यो हटको परिणाम चाहिँ हठै आउँछ नि है। फेरि जुन उपयुक्त समयमा धान रोप्ने, मकै रोप्ने, कोदो रोप्ने, आलु रोप्ने बाली नाली उपयुक्त मौसममा खेती गर्दाखेरि कुनै व्यवधान हुँदैन र बेमौसमी खेती गर्दाखेरि त्यसलाई धेरै साह्रो टहरा बनाउनुपर्छ, के के गर्नुपर्छ, औषधि चाहिन्छ, के खोरा चाहिन्छ, त्यसको लागि बेग्लै हो। सिजनको खेती गर्दाखेरि बिउ फालिदिए मात्रै पनि आउँछ। बेसिजनको भयो, बेसिजनको भएपछि अनि ल अब तिमीलाई गर्भ यो सन्ध्याकालमा गर्भ रहेको हुनाले दैत्य हुनेछन्, दैत्य छोरा जन्मिनेछन् दुईवटा। होइन प्रभु, के यी तिम्रा छोरा धेरै अल्पायुका पनि विष्णुले मार्नुहुनेछ, तपाईँ जस्तो शक्तिशाली भएर अनि के गर्ने त? तपाईँ शक्तिशाली श्रीमान भइ भइकन म छोरा मरेको हेरिरहनु त म प्रभु होइन, नाति चाहिँ एउटा राम्रो हुनेछ, नातिहरू राम्रा हुनेछन् नि होइन, भगवान् बिदा हुनुभयो। त्यही अवस्थामा अब त्यो कसरी भयो त भनेर विदुरजीले सोद्धाखेरि एक दिन सनक सनन्दन सनातन सनत कुमार चार कुमारहरू वैकुण्ठ जानु पर्यो भनेर वैकुण्ठमा सवारी भयो, भगवानको भजन कीर्तन गर्दै गर्दै जानुभयो। बोल भक्तवत्सल भगवानको। सनक सनन्दन सनातन सनत कुमार चार कुमार भगवानलाई सम्झँदै सम्झँदै बिचमा वैकुण्ठमा त सातवटा आवरण छ, सातवटा चोक छ वैकुण्ठ जान। पहिलो चोकमा ढोकापालेहरू बसेका छन्। त्यसै गरी कुनै कमी कमजोरी छैन वैकुण्ठमा, हराभरा छ। लक्ष्मीले बढाउनुहुन्छ, लक्ष्मी माता। त्यहाँ त करोडौँ दासीहरू छन्, करोडौँ दासहरू छन्, तर भगवानको सेवाको लागि आफै नै कुचो लिएर बढार्नुहुन्छ, आफैले पोत्नुहुन्छ। भगवानको निमित्त मेरो कर्तव्य यो हो, भगवानलाई खुसी पार्ने भनेर लक्ष्मी महारानीले सफासुर गरेको ठाउँमा हिरण्याक्ष सनक सनन्दन सनातन सनकुमार चार कुमार भगवानको दर्शन गर्न जाँदाखेरि पहिलो चोक भयो, दोस्रो चोक भयो, तेस्रो चोक भयो, चौथो, चारौँ, पाँचौँ, छैटौँ चोकसम्म जानुभयो सनकादि योगेश्वर।
सातौँ चोटमा पुगेपछि त्यहाँ जय र विजय नाम गरेका द्वारपालहरू छन्, उनीहरूले सुनको छडीले टेर्छ, एउटाले बेतको लाठीले, एउटाले सुनको छडीले। केटाकेटी भित्र जानु पाइँदैन, निषेध छ। यहाँ लक्ष्मी माताले बढार्नुहुन्छ, लक्ष्मीले कोर्नुहुन्छ, लक्ष्मीले बगैँचाको सफा सुग्घर गर्नुहुन्छ भगवानको निमित्त, भगवानलाई प्रसन्नताको निमित्त। यहाँ केटाकेटी गएर छाकछाक सुरसुर यताउति फोहोर गर्न जान मिल्दैन। ए सुनका छडी र बेतको छडीले छेकिदिएपछि ओ म वैकुण्ठमा आएका, हामी वैकुण्ठमा, वैकुण्ठको अर्थ हो विगता कुण्ठा इति वैकुण्ठ। कुण्ठा भनेको खुम्चेको विचार, नराम्रो विचार, भेद दृष्टि र नराम्रा विचार नभएको ठाउँलाई वैकुण्ठ भनिन्छ। विगता कुण्ठा, मानिसको मन वचन कर्मले त्यो कुण्ठा नराम्रा विचार फालिसकेका व्यक्तिमा त्यहाँ जाने ठाउँ, त्यस्तो बस्ने ठाउँ विगता कुण्ठा। त्यस्तो ठाउँमा त आज किन यो विषम स्वभाव हो? सनकादिले आश्चर्य लाग्यो। आश्चर्य लाग्यो, तेरा दुष्ट हो, तिमीहरू दैत्य स्वभावका रहेछ, वैकुण्ठमा बस्न लागेको होइन, तिमीहरू दैत्य हुनु पर्यो भनेपछि हल्ला गल्ला भयो। ओहो, र ऋषिहरूको अनादर भयो। भगवान् विष्णुले हत्तपत्त गरुडलाई डाकेर गरुडमाथि चढेर भगवान् सवारी हुनुभयो। भगवान् आफ्नो आसनबाट गरुडमा चढेर सवारी हुनुभयो। सवारी भइसकेपछि सट्ट गरुडबाट ओर्लेर गुरुदेव हजुरलाई नमस्कार, आज ब्राह्मणको दर्शन पाइयो, मेरो अहोभाग्य, र आज मेरै कैङ्कर्यहरूले हजुरको अनादर गरे, हजुरहरूको अनादर गरे, क्षमा पाउँ भन्नु। गरुडको पिठेमा हात राखेर एउटा कमलको फुल हल्लाउँदै र सबै कुरा ब्राह्मणको महिमा, भक्तको महिमा भगवानको मुखबाट निक्ल्यो। र सनकादिहरूले पनि भगवत महिमाको बारेमा यथार्थ जान्नुभयो। होइन, अब तिमीहरू दैत्य कुलमा जानु परोस्, प्रभु हामी त सधैँ यो वैकुण्ठ छोड्न चाहन्नौँ, त्यसो 3 जन्मसम्म तिमीहरू दैत्य हुनु परोस्। तिमीहरूले यहाँ वैकुण्ठमा बसेर वैकुण्ठको खिली उडायो, अब तिमीहरू दैत्य नै हुनुपर्छ ल।
भजन गर्ने भजन गर्ने कि अब आरती गर्ने?
अनि पहिलो जन्ममा हिरण्याक्ष हिरण्यकशिपु भए, दोस्रो जन्ममा रावण कुम्भकर्ण भए, तेस्रो जन्ममा शिशुपाल दन्तवक्र भए।
अब एउटा भजन गर्ने अनि आरती गर्ने। गुरुलाई सपोर्ट गर्ने भन्नु।
र पहिलो जन्ममा भगवानले हिरण्याक्षलाई भगवानले वराह अवतार लिनुभयो। वराह अवतार लिएर हिरण्याक्षलाई मार्नुभयो र नृसिंह अवतार लिएर हिरण्यकशिपुले मार्नुहुनेछ। र राम अवतारले र भगवानले रावण कुम्भकर्णलाई मार्नुहुन्छ। र त्यसभन्दा पछाडि भगवान कृष्ण एक्लैले नै शिशुपाल दन्तवक्र अर्बौँ खर्बौँ दुष्ट स्वभाव भएका ती खुम्चेका विचार भएका र नराम्रा विचार भएका सबैलाई म आफ्नो बसमा राख्छु भन्ने त्यस्ता खालका विचार भएकाले संहार गर्नुभयो।
लाग्छ मलाई सुन्नु मन छ।
र तिनी एक दिनको कुरा थियो, हिरण्याक्ष नाम गरेको दैत्यले पृथ्वीलाई हरण गरेर रसामा पुर्याएछ।
यो
रसामा पुर्याएपछि सारा ऋषिहरूले भगवानको स्तुति प्रशंसा गरे। स्तुति प्रशंसा गरिसकेपछि अनि भगवानले तत्क्षणमा नै र बँदेलको अवतार लिनुभयो। बोलो वराह अवतार भगवानको। र एकदम सानो किरो जस्तो ब्रह्माजीको नाकबाट र शिलामा ठुलो स्वरूप धारण गरेर र त्यहाँबाट सुरुक सुरुवालहरू हातमा लिनुभएको र थुतुनो बँदेलको दारा भएको
आरती गर्ने बेला भयो, बिस्तारो छोट्याउनु।
मैले भनिसकेँ त, ठिक त मलाई
चतुर्बाहु नारायण भगवानले लीलाको लागि वराह अवतार लिनुभयो।
ले
वराह अवतार लिइसकेपछि ऋषिहरूले स्तुति प्रशंसा गर्नुभयो र यो हिरण्याक्षलाई मार्नु पर्यो भने उहाँ गएर रसातलमा गएर युद्ध गर्नुभयो। युद्ध गरेर ए वनगोचर वनमा बस्ने जन्तु त किन यहाँ आइस भनेर हिरण्याक्षले ललकार्यो भगवान्लाई। र हो त जस्तो सिंहलाई मार्ने जन्तु मै हुँ भनेर युद्ध गर्नुभयो। धेरै समयसम्म युद्ध गर्दा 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 हिरण्याक्षले भगवानको हातको गदा खसालिदियो। त्यही अवस्थामा अर्कोले टिपेर त्यसलाई अभिजित मुहूर्तका बिचमा हिरण्याक्ष भगवान वराहले वध गरिदिनु भयो। सारा ऋषिहरूले पुष्प वर्षा गरे, यताउति गरे, भगवानको जय जयकार बोलो वराह अवतार भगवानको। र दारामा हात्तीले कमलको फुल जसरी चुडेर हिँड्दा शोभामान हुन्छ, त्यसै गरी आफ्नो दारामा पृथ्वीलाई, यो भूगोललाई पृथ्वीमा राखेर यहाँले पानीमाथि टक्क राखिदिनु भयो। जुन भूगोलमा हामी अहिलेसम्म बसिराखेका छौँ त्यो भूगोल, जुन ठाउँमा हामी बसेका छौँ त्यो भूगोल, त्यही भूगोल हो भगवान्ले ल्याएको। अनि भगवान्को स्तुति प्रशंसा गरेर र उहाँ चाहिँ आफ्नो वर्षमा गएर बस्नुभयो। त्यो भएपछि शौनकले सोध्नुभयो, गुरुदेव, अनि महिम प्रतिष्ठा सौत्यस्य, यहाँ भन्नुहुन्छ महिम प्रतिष्ठा मध्यस्थ सौते स्वयम्भू मनु, स्वयम्भू मनुको पालामा यो पृथ्वीले स्थापना गरेपछि सृष्टि कसरी भयो त भनेर सोध्ने क्रममा धेरै प्रकारका प्रश्नहरू गर्नुभयो र विदुरको र मैत्रेयको संवाद, यी सारा कुराहरू र राम्रोसँग कुशावर्त क्षेत्रमा भएका कुराहरू आगैमा त कुशावर्तमा आसीनं तत्त्वविद्, कुशावर्त भनेको हरिद्वार, गङ्गाद्वार अघि पनि भनियो हो। तयो सम्पद दोषुतः, उनीहरू दुवैजना मैत्रेयको र विदुरको संवाद भएको ठाउँमा साह्रै पवित्र कथा, अमल, कुनै मल नभएको, दाग नलागेको, कुनै छान्नु नपर्ने त्यस्तो राम्रा कथा, जुन कथाले मानव जीवन सार्थक हुन्छ अथवा पशु पक्षीले सुने पनि उसको कानमा पर्दाखेरि पनि त्यो जीव पनि मुक्त हुन्छ। त्यस्तो आपो गङ्गा इवा घग्नि हरिपादाम्बुजाश्रया। र यस्तो किसिमबाट भगवानको पाउको आश्रय लिएका व्यक्तिहरूले भगवानको कीर्तन गरेर के के काम गर्नुभयो यी सारा कुरा बताउनुहोस् भनेपछि सूत नामका पौराणिक नैमिषारण्य क्षेत्रमा भन्नुहुन्छ, भगवान हरे क्रोडन्त क्रोडतम समाया सम्य गुरु धरण रसातल, रसातलबाट भूगोल ल्याएर त्यहाँ आइसकेपछि अनि त्यहाँबाट हे भारत, हे महाराज परीक्षितजी, हे विदुरजी, अनि सृष्टिको क्रम चल्न लाग्यो। दैवेन दुर्वृत्त विभिन्न किसिमका सत्व रज तम आदि गरेका सारा गुणहरू सृष्टि गर्नुभयो भगवानको प्रेरणाले गर्दाखेरि। त्यो सारा जगत भकुण्डो पोखरीमा।